안녕하세요, नमस्ते। धनगढी इडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदाझैँ आज पनि तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 37 मा, 37औं नम्बर दिनमा पुगिसकेका छौँ भने हामीहरू पढिरहेका छौँ कोरियन भाषामा रहेका विभक्तिहरू, केही ग्रामरहरू पढिरहेका छौँ भने आजको विषयवस्तु के छ हामी टपिकमा गएर हेर्नेछौँ र च्यानललाई लाइक, सेयर, सब्सक्राइब अवश्य पनि गरेर साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु है त। ल, आजको हामीहरूको टपिक रहेको छ लेसन 39 डे 37 मा 0 टु हिरो कोर्समा रहेका छौँ। त्यस्तै हामीहरूको व्याकरण रहेको छ मुनपब 18। अनि के छ त रो उरो तिर तर्फ मा ले द्वारा रूपले भन्ने विभिन्न अर्थ दिन्छ। तर पनि आज हामी यसलाई दुईटा कन्डिसनको लागि पढ्छौँ। दुईटा कन्डिसनमा हामी के पढ्छौँ त, एउटा चाहिँ कुनै स्थानमा लाग्यो, कुनै दिशाजन्य शब्दमा लाग्यो भने तिरतर्फ भन्ने अर्थको रूपमा पढ्छौँ भने एउटा चाहिँ कुनै साधन जन्य कुरा या त चाहिँ तपाईँको औजार जन्य कुरा, साधन अथवा औजारमा लाग्यो भने चाहिँ ले अथवा द्वारा भनेर पनि अर्थ लगाउन सकिन्छ, मा पनि लगाउन सकिहाल्यो है। यसरी चाहिँ हामी यो दुईटा अवस्थालाई चाहिँ राखेर पढ्छौँ भने बाँकी कन्डिसनहरू अरू पनि यसको लाग्नुपर्ने धेरै हुन्छन्, तर चाहिँ यति पढ्यो भने हामीलाई यो ग्रामरलाई अलिकता बुझ्न सहज भइहाल्छ है। ल, यो ग्रामरमा जानुभन्दा अगाडि हामी थोरै वर्ड मिनिङहरू पढेर अगाडि बढ्छौँ। वर्ड मिनिङमा पहिलो छ हामीहरूको, हेरौँ खै के छ, छिप। अब छिप भनेको घर भइहाल्यो है। ल, ए छिप भनेको घर, खान्गी भनेको रुघा है, एप भनेको छेउ, हाक्यो स्कुल, इत्ता हुनु, एगी यहाँ, खादा जानु, युगा बिदा, होमी कुटो, खेदा भनेको खन्नु भइहाल्यो है। ल, ए सुत्काराक चम्चा अथवा चमच, सामुसिल अफिस, फेङवन अस्पताल, छिहाछल मेट्रो अथवा भूमिगत ट्रेन हैन, अनि सामुसिल भनेको अफिस भइहाल्यो। त्यस्तै एस माबाट, ते भनेको बेलामा, होइसा कम्पनी, खुल्लोजा कामदार। अब यसलाई चाहिँ उच्चारण गर्दाखेरि फेरि के गर्नु पर्यो, खुल्लोजा उच्चारण गर्नु पर्यो है। खुल्लोजा भनेको कामदार। त्यस्तै खोगुमा भनेको के रहेछ, सकरखण्ड भन्ने रहेछ है। त्यो स्विट पोट्याटो भन्छौँ नि। त्यस्तै लै रो उरो आज हामीले पढ्नुपर्ने ग्रामर यही छ। यो ग्रामरमा के छ त, तिर तर्फ, मा, ले, द्वारा, रूपले, मार्फत है, जहाँ जे सुहाउँछ त्यो लगाएर अगाडि बढ्नु होला है। यसको चाहिँ एउटा तिर तर्फ मात्र हुँदैन, तिर तर्फ, द्वारा, ले, रूपले, मार्फत, मा, यस्तो सबै अर्थहरू आउँछ है यसको। त्यस्तै छ अर्को सेयो उसेयो। सेयो उसेयो भनेको नुहोस् भइहाल्यो। अनि ललेयो, ललेयो अनि उल्लेयो है, ललेयो उल्लेयो भनेपछि चाहिँ के छ त, उल्लेयो अनि ललेयो भनेपछि नेछु अथवा छौ है, आदरार्थी व्यक्तिमा प्रयोग गर्न मिल्दैन। त्यस्तै यागुक औषधि पसल, अनि छाजङ्ग अनि रो, छाजङ्ग रो भने के भयो त, साइकलद्वारा है। त्यस्तै ओरुन्चोगुरो, ओरुन्चोगुरो भनेको दायाँपट्टितिर। त्यस्तै सउल कोरियाको सहर राजधानी हैन, तनादा निस्कनु अथवा छुट्नु भइहाल्यो है। त्यस्तै छिहाछल्लो मेट्रोद्वारा है, छिहाछल्लो भने के रहेछ त, मेट्रोद्वारा। अनि हाङ्गुक सारामदुल कोरियन मानिसहरू है। यस्ता केही वर्ड मिनिङहरू छन्, तल पनि केही बचेका छन्, हामी तिनीहरूलाई पनि हेरेर अगाडि बढ्छौँ है त। ल खै, ल यी के छ त, मक्ता, मक्ता भनेको खानु, मो भनेको के, छमसिम भनेको दिउँसो, फाब इना भात अथवा हैन, नामु भनेको रुख अथवा काठ, अनि नमु भनेको फेरि धेरै हुन्छ है, नमु भनेको ज्यादै अथवा धेरै भन्ने अर्थ दिन्छ, नमु नामु। त्यस्तै अनि तनादा, थानिदा, थानिदा भनेको धाउनु अथवा जानु हैन, अनि खुक भनेको झोल अथवा सुप हैन, खुक भनेको झोल पनि हुन्छ, सुप पनि हुन्छ, खुक भनेको देश पनि हुन्छ, राष्ट्र पनि हुन्छ है। मान्दुन उइजा भनेको बनाएको कुर्सी, अनि खेल्सक हादा भनेको गएल गर्नु है। खेल्सक हादा स्कुलमा तपाईँले गएल गर्नु, यस्तो खालको कुनै चाहिँ सङ्घ संस्थाहरूमा चाहिँ गएल गर्नु। अब यो चाहिँ के हो त, अनि काहीँ सहभागी नहुनु हैन, अनि कम्पनीमा नजानुलाई फेरि के हुन्छ त? खेलगुन हादा, काममा नजानु। के हो त? खेलगुन हादा भनेको काममा नजानु है। अनि त्यस्तै यसलाई पनि गैल गर्नु भन्न मिल्यो, तर काममा, कहाँमा चाहिँ काममा है, गैल गर्नु है। यो पनि गैल गर्नु नै हो, तर चाहिँ काममा, कम्पनीमा काममा नजानु, कुनै चाहिँ तपाईले इन्फर्म नगरी कम्पनीमा नजानु, काममा नजानुलाई छुलगुन हादा। यो गुण भनेको कार्य जनाउँछ कि खेलगुन कार्यमा नजानु है, यस्तो हुने भयो। ल हामी तल गएर यसको चाहिँ के छ त ग्रामरहरूलाई पनि हेर्छौँ। मैले भनिसकेँ आज चाहिँ एउटा स्थान र दिशातर्फ, अनि दोस्रो चाहिँ के छ त साधन अथवा औजार जन्य कुराहरूमा रो उरो लाग्दाखेरि कस्तो खालको अर्थ आउँछ भन्ने कुरालाई हामी बुझ्ने कोसिस गर्नेछौँ है। ल अब हुन त यो रो उरोको तर्फ, रो उरोको चाहिँ के छ त अर्थहरू विभिन्न हुन्छन् परिस्थिति अनुसार है। अब सिर्फ यो तिरतर्फ मात्रै होइन, यी रो उरो, रो नाममा चाहिँ केमा चाहिँ नाममा चाहिँ रो अथवा उरो जोडियो भने तिर, तर्फ, माले, द्वारा, रूपले, मार्फत, कहिलेकाहीँ कारण पनि जनाइदिन्छ है। यस्तो विभिन्न अर्थ दिन्छ। तर हामीले चाहिँ म्याक्सिमम चाहिँ तिर, तर्फ अनि ले, द्वारा अनि रूपले अनि कहिलेकाहीँ मा, यसरी चाहिँ हामी लगाएर सबै जुन जहाँ जे सुहाउँछ त्यो लगाएर अगाडि बढ्नु होला है। स्थानमा चाहिँ कुनै स्थानमा लागेको छ, कुनै दिशामा लागेको छ भनेपछि चाहिँ त्यति बेला तिरतर्फ लगाउने, त्यति बेला तिरतर्फ लगाउने भने, अनि कुनै औजार जन्य साधनमा लागेको छ, कुनै यातायात साधन, कुनै औजार हैन, जस्तै हतौडा, कुनै पनि हामीहरूको आरी औजारहरू कुनै पनि हुन्छन्, त्यस्तोमा चाहिँ माले द्वारा भन्ने सुहाउँछ भने कुनै वाक्यहरूमा चाहिँ लागेको छ भने रूपले अथवा मार्फत भन्ने पनि सुहाउन सक्छ। जहाँ जे सुहाउँछ त्यो हेर्ने है। ल अनि के भन्छ त पहिलो, अब यो चाहिँ कुनै ठाउँमा अथवा चाहिँ दिशातर्फ लाग्दाखेरि चाहिँ के त तिरतर्फ भन्नेको अर्थलाई पहिला हेर्छौँ हामी यो अर्थको लागि। ल कुनै ठाउँतर्फ जाने वा आउने काम हुन्छ भने, कुनै ठाउँतर्फ जाने वा आउने काम हुन्छ भने त्यो ठाउँमा रो उरो जोडेर तिर अथवा तर्फको अर्थमा प्रयोग गर्न सकिन्छ। त्यो ठाउँमा चाहिँ रो अथवा उरो जोडेर तिर अथवा तर्फ भन्ने चाहिँ जोडेर प्रयोग गर्न सकिन्छ। अब एले ठ्याक्कै त्यही ठाउँमा गन्तव्य स्थान जनाउने भयो हैन, चलायमान क्रिया हो नि त, जाने आउने भनेपछि त हैन गन्तव्य स्थान भइहाल्यो है। अनि यो के भयो त रो उरो पनि अब एक किसिमले चाहिँ त्यो ठाउँतिर भनेको त्यो ठ्याक्कै त्यही ठाउँ भने, जस्तै यो ए लाग्यो भने अनि ए भनेको जस्तै इडुपरे खायो भनेपछि इडुपल भन्ने इन्स्टिट्युटमा चाहिँ हामी ट्याक्कै त्यही ठाउँमा जान्छु भनेको। अनि इडुपल्लो खायो है भनेपछि के हुने भयो त इडुपलतिर जान्छु, इडुपल ठाउँमै जान्छु भने होइन कि त्यतातिर जान्छु। अब इडुपलको छेउमा जान सक्छ, अगाडि जान सक्छ, पछाडि जान सक्छ, तर त्यतातिर जान्छ भन्ने कुरा चाहिँ यसले बुझाउँछ रो उरो ग्रामरले है। ल यसरी छ, यसलाई हेर्नु होला हैन। त्यस्तै छ यहाँ हामीहरूको अनि फाङ्सिक विधि छ। विधिमा चाहिँ हामीहरू के छ त यो विधिलाई हेरौँ। यो विधिमा है, विधि फाङ्सिक विधिमा हामीले लगाउनु पर्ने फाच्छिम, कहाँको फाच्छिम त शब्दको अन्तको फाच्छिम, कहाँको फाच्छिम शब्दको अन्तको फाच्छिम अनि छ भने हामी के लगाउने भयौँ उरो। अनि त्यस्तै फाच्छिम छैन भने हामी के लगाउने भयौँ रो। त्यस्तै फाच्छिम ल आउँदाखेरि यो एकदम इम्पोर्टेन्ट छ है, यो चाहिँ भोलि अरू ग्रामरमा पनि काम लाग्न सक्छ। अहिले चाहिँ हामीहरू चाहिँ यो चाहिँ नामसँग जोडिने ग्रामर हो। नामसँग जोडिँदाखेरि पनि त्यो शब्दको अन्तमा ल फाच्छिम आउँदा, के को अन्तमा शब्दको अन्तमा ल फाच्छिम आउँदा, जस्तै यहाँनिर छ छि हा छल भयो है, छिहा छल, यसरी शब्दको अन्तमा ल फाच्छिम आउँदा यहाँ आयो ल फाच्छिम आउँदाखेरि हामीले यहाँ फाच्छिम भए पनि उरो नजोडेर, उरोलाई नजोडेर रोलाई जोड्नुपर्छ है। कति बेला लास्टमा ल फाच्छिम आउँदा यो शब्दको अन्तमा यहाँनिर हेर्दाखेरि ल फाच्छिम आयो अनि हामीले जोड्नु पर्यो के त रो, रो जोड्नु पर्यो। अब चाहिँ यो दुइटैको उच्चारण, यो तल फाच्छिमको पनि ल र नभएर ल उच्चारण गर्नु पर्यो भने अगाडि जोडिएको र को पनि ल उच्चारण गर्नु पर्यो। अब उच्चारण आउने भयो के आउने भयो त यो छिया छल लो भन्नु पर्यो है। यसरी यो ल फाच्छिम आउँदा रो जोड्नु पर्यो अनि उच्चारण चाहिँ छिहा छल्लो यस्तो हुने भयो उच्चारण, छिहा छल्लो है। यो चाहिँ इम्पोर्टेन्ट छ, यो कुरालाई चाहिँ बुझ्नु। यो फाछिम हुँदाखेरि र प्लस र हुनु पर्यो, यसको पनि ल उच्चारण हुनु पर्यो, यसको पनि ल उच्चारण हुनु पर्यो है। यो कुरा ल छिप यहाँ चाहिँ फाछिम छ, उरो जोडियो अनि घरतिर अथवा घरतर्फ भयो है। हाक्यो यहाँ फाछिम छैन, फाछिम छैन भने हामीले के जोड्ने? रोलाई जोड्ने है। ए फाछिम छैन, रो जोडियो अनि के भयो त? हाक्यो रो स्कुलतिर है, स्कुलतिर, स्कुलतिर यस्तो भयो। ल त्यस्तै छ यो छाजङ्ग फाछिम छैन, रो जोडियो, छाजङ्ग रो साइकलद्वारा। अब यो चाहिँ के हो त? यातायात साधनमा पर्ने कुरा हो साइकल भन्ने त हैन। अब यसमा चाहिँ के हो त? यो छिप भनेको कुनै ठाउँ हो, हाक्यो भनेको कुनै ठाउँ हो, त्यतातिरतर्फ लगायौँ भने यो चाहिँ छाजङ्ग कुनै साधन हो, यातायात साधनको कुरा हो भने त्यसमा चाहिँ हामी द्वारा लगाउन सक्यौँ है। छाजङ्ग रो साइकलद्वारा, साइकलद्वारा कम्पनीमा जान्छु अथवा साइकलमा कम्पनीमा जान्छु भन्दा पनि भइहाल्यो है। माले द्वारा भने साइकलले स्कुलमा जान्छु, यसरी साइकलद्वारा। त्यस्तै छिहा छल्लो, अब छिहा छल्लोमा के हुने भयो त? मेट्रोद्वारा है, मेट्रोद्वारा। अनि सामुसिल्लो, सामुसिल्लो अब ल फाछीमा आयो, ल जोडियो, यहाँ पनि ल फाछीमा आयो, ल जोडियो, अनि सामुसिल्लो अफिसतिर। अब अफिस भनेको ठाउँ हो हैन। अनि सुत्काराक, सुत्काराक फाछिम छ, उरो जोड्यौँ, सुत्काराक उरो चम्चा है, चम्चाद्वारा। अब यो के हो त? औजार जन्ने कुरा भयो। यो पनि के हो त? भात खाने औजार, साधन भयो, कुनै काम गर्ने युज गरिने औजार। चम्चा भनेको के हो त? खाना खान प्रयोग गरिने एउटा साधन हो अथवा औजार हो हैन। यसलाई के भन्नु भने सुत्काराक उरो चम्चाद्वारा, यस्तो अर्थ दिनु पर्यो है त। ल ल हामी अगाडि बढ्छौँ। त्यस्तै छ केही उदाहरणहरू छन् यहाँनिर। हामीहरूको चाहिँ त्यो के छ त, कुनै ठाउँमा जाँदाखेरि तिरतर्फ लाग्ने, तिरतर्फ चाहिँ हामीहरूको यो फेङ्वन भनेको अस्पताल, एफ भनेको छेउ अनि उरो भनेको तर्फ, अस्पतालको छेउतिर अथवा तर्फ यागुगी इसयो औषधि पसल छ भन्छ है। अस्पतालको अनि एफुरो छेउतर्फ, छेउतिर है, छेउतिर के छ त यागुगी इसयो औषधि पसल छ भन्छ, औषधि पसल छ भन्छ है। अस्पतालको छेउतिर औषधि पसल छ अरे। त्यस्तै अनि छिङ्गुगा छुमाल मादा, अब यो मादा भनेको पछि प्रत्येक भने पनि भइहाल्यो। साथी हप्ता अन्तै पछि खुक्चाङ उरो खायो भनेको, खुक्चाङ भनेको फिल्म हल, अनि यहाँ फाछिम छ उरो जोडियो, फिल्म हलतिर जान्छ भन्छ साथी। छिङ्गुगा साथी, छुमाल मादा हप्ता अन्तै पछि है, हप्ता अन्तै पछि के गर्छ त फिल्म हलतिर जान्छ, फिल्म हलतिर जान्छ है। के भयो त कुनै ठाउँतिर अथवा तर्फको मा प्रयोग भइरहेछ रो होइन। एगी एस ओरुन चोगुरो यहाँबाट, अनि के भयो त यहाँ खादा छ भने यसको अर्थ बाट, चलायमान क्रिया छ होइन। ओरुन दायाँपट्टितिर खासेयो जानुहोस्, अनि एगी एस यहाँबाट के भयो त ओरुन चोगुरो दायाँपट्टितिर के भयो त खासेयो जानुहोस्, यहाँबाट दायाँपट्टितिर जानुहोस् भन्छ है। त्यस्तै छ युगाते बिदाको बेलामा सौलो तनाशय भन्छ। तनादा भनेको के हो त निस्किनु अथवा छुट्नु भनेर भनेको थियो भने ते भनेको बेलामा है, युगा भनेको बिदा, ते भनेको बेलामा, सौल, यहाँ सौलमा पनि के भयो त ल फाछीमा आयो, ल आयो लगत्तै हामीले रोलाई जोड्नु पर्यो, उरो जोड्न मिलेन। अनि के भयो त सौलो अनि ह्युगाते सौल्लो तनासयो भनेको बिदाको बेलामा सौलतिर निस्किए भन्छ। बिदाको बेलामा है सौलतिर निस्किए हैन, त्यतातिर गए भन्न खोजेको, निस्किए घरबाट सौलतिर निस्किए। यस्ता खालका केही वाक्यहरू छन् यहाँनिर हैन। ठाउँमा अथवा कुनै दिशा जन्ने वा शब्दहरूमा रो उरो प्रयोग हुँदाखेरि तिर अथवा तर्फ हामी लगाउन सक्छौँ। ल यी के छ त? थेङवन एफुरो अस्पतालको छेउतिर यागुगी इसयो औषधि पसल छ। छिङ्गुगा छुमाल मादा साथी प्रत्येक हप्ता अन्तमा भन्ने पनि भयो। साथी हप्ता अन्तै पछि खुक्चाङ उरो भनेको फिल्म हलतिर खायो भनेको जान्छ। त्यस्तै एगी एस यहाँबाट ओरुन्चोगुरो दायाँपट्टितिर खासेयो जानुहोस् भन्छ। त्यस्तै युगाते बिदाको बेलामा सौल्लो भनेको सौलतिर तनासयो भनेको निस्किए। बिदाको बेलामा कतातिर निस्किनु भयो तपाईँ भनेपछि सौलतिर निस्किए म चाहिँ हैन बिदाको बेलामा। यस्तो खालका केही ल यी वाक्यहरू छन्। यी वाक्यहरूलाई चाहिँ अलि तपाईँहरू आफै है, आफै मैले अब यहाँ नेपालीमा पनि गरिदिएको छु, तपाईँले पनि आफू नेपालीमा पनि गर्ने अभ्यास अवश्य पनि गर्नुहोला है। र त्यो पछि चेक गर्ने कुरा त छँदैछ। ल हामी चाहिँ अब यसलाई चाहिँ कुनै साधन अथवा कुनै औजारमा प्रयोग भयो भने कस्तो खालको अर्थ दिन्छ भन्ने कुरालाई चाहिँ हेर्न गइरहेका छौँ है त। ल ल त्यस्तै छ, के छ त? कुनै कार्य सम्पन्न गर्न। अब यो चाहिँ ल कुनै कार्य सम्पन्न गर्न है, कुनै कार्य सम्पन्न गर्न प्रयोग गरिने औजार तथा यातायात साधनलाई जनाउँछ। कस्तो जनाउँछ त? कुनै कामलाई चाहिँ पूर्ण गर्नको लागि, त्यसलाई पूर्ण गर्नको लागि प्रयोग गरिने औजार अथवा यातायात साधनलाई जनाउँछ। यति बेला चाहिँ रो उरोको अर्थ ले, द्वारा, मार्फत अनि मा पनि है लगाउन सकिन्छ भनेर भन्छ। ले, द्वारा, मार्फत हैन, यसरी चाहिँ हामी त्यो कन्डिसनमा लगाउन सक्छौँ। कुन कन्डिसनमा? कुनै कार्यलाई पूर्ण गर्नको लागि प्रयोग गरिने औजार अथवा यातायात साधन। कम्पनीमा जानको लागि तपाईँ या त साइकल या त कार या त बस, कुनै न कुनै चिज यातायात साधन प्रयोग गर्नुहुन्छ भने हाक्यो ए छिहा छल्लो खायो अथवा होइसाए छिहा छल्लो खायो, कम्पनीमा मेट्रोमा जान्छु, मेट्रोद्वारा जान्छु, मेट्रो मार्फत जान्छु है, यसरी चाहिँ हामी बनाउन सक्छौँ। अनि सुत्काराकुरो फाबुल मगयो हैन, चम्मचद्वारा भात खान्छु है। यसरी कुनै पनि औजारजन्य कुरा होस् या तपाईँको यातायात साधनमा रो उरो लाग्यो भने ले द्वारा अथवा मार्फत, ले द्वारा सबैभन्दा राम्रो। हामी चाहिँ द्वारा लगाउँदाखेरि अझै हामीलाई सहज हुँदै जान्छ, किनभने मा फेरि अलग अर्थ आउँछ हैन, एमा मा आइरा हुन्छ, इगाको ले आइरा हुन्छ भने द्वारा लगाउँदाखेरि यहाँनिर अझै थोरै पछि पनि इजी हुँदै जान्छ, अलिक कन्फ्युजन भइँदैन है। ल तर पनि के हो त? ले द्वारा मा रूपले तिर मार्फत हैन, जहाँ जे सुहाउँछ त्यो लगाउँदा पनि केही फरक परेन है। ल केही छन् एमुन उदाहरण वाक्यहरू छन्, हामी यसलाई गरी हेर्छौँ है। ए ल उदाहरण वाक्यमा चाहिँ हेरौँ के भन्छ है। एमुन उदाहरण, मुन भनेको वाक्य, छनुन म चाहिँ हाक्यो ए स्कुलमा छाजङ्गरो खाम्निदा, म चाहिँ स्कुलमा, म स्कुलमा साइकलद्वारा जान्छु, खादाबाट खाम्निदा भयो है। म चाहिँ स्कुलमा के गर्छु त? साइकलमा जान्छु भने पनि भयो, साइकलद्वारा जान्छु भने पनि भयो, साइकलद्वारा खाम्निदा भनेको जान्छु भन्छ। त्यस्तै अर्को छ खुल्लोजा दुरी अनि श्रमिकहरू छिहा छल्लो भनेको मेट्रोद्वारा होइसाए खायो कम्पनीमा जान्छन् भन्छ। श्रमिकहरू के भन्छ त? छिहा छल्लो भनेको मेट्रोद्वारा है, मेट्रोद्वारा होइसाए खायो कम्पनीमा जान्छन्, कम्पनीमा जान्छन् भन्छ है। ल यस्तो छ। अनि त्यस्तै अर्को छ छनन होमिरो। अच्छा यहाँ चाहिँ फाच्छिम छैन। ल छनन म चाहिँ कुटोद्वारा खोगुमारुल खेम्निदा भनेको सकरखण्ड खन्छु भन्छ। कुटो है, कुटोद्वारा सकरखण्ड खन्छु है। त्यस्तै छ अर्को हाङ्गुक सराम दुरुन कोरियन मानिसहरू चाहिँ सुत्काराग उरो अनि चम्मचद्वारा फाबिना भात अथवा खुगुल मगयो सुप खान्छन् भन्छ। कोरियन मानिसहरू सुत्काराग उरो चम्चाद्वारा है, चम्चाद्वारा के खान्छ त फाबिना खुगुल मगयो भन्छ। भात अथवा है, भात अथवा के त खुक सुप है, सुप मगयो भनेको खान्छन् भन्छ। ल यस्ता केही वाक्यहरू छन्, यो वाक्यहरूलाई पढ्ने कोसिस गर्नुहोला। यसमा सबै औजार अथवा साधन प्रयोग गरिएका वाक्यहरू भए। योभन्दा अगाडिका माथिका वाक्यहरू कुनै स्थान अथवा कुनै दिशाजन्य शब्दमा प्रयोग भएका थिए। जति बेला हामीले तिरतर्फ लगायौँ भने यहाँ कुनै औजार अथवा यातायात साधन प्रयोग गरिएका वाक्य छन् भने यति बेला चाहिँ ले अथवा द्वारा लगाउने अर्थ है। ल छनुन म चाहिँ हाक्योए स्कुलमा छाजङ्गरो साइकलद्वारा खाम्निदा जान्छु। खुल्लोजा धुरी श्रमिकहरू छिहाछल्लो मेट्रोद्वारा होइसाए खायो कम्पनीमा जान्छन्। त्यस्तै छनुन म चाहिँ होमिरो कुटोद्वारा खोगुमारुल सकरखण्ड खेम्निदा भनेको खन्छु। हाङ्गुक सरामदुरुन कोरियन मानिसहरू चाहिँ सुत्कारागुरो चम्चाद्वारा फाबिना भात अथवा खुगुल मगयो सुप खान्छन्। यस्तो खालका केही छ। हामी चाहिँ यति बेला चाहिँ द्वारा अर्थ लगाएर यसलाई चाहिँ बुझ्न सक्छौँ है। त्यस्तै ल योभन्दा तल पनि छन् केही वाक्यहरू जहाँ चाहिँ विभिन्न अर्थहरू आउन सक्छ। त्यति बेला चाहिँ हामी हेरौँ तलको कन्डिसन पनि। यसमा चाहिँ हामीले दुई चार कन्डिसन त तलको पनि हेरिसकेका छौँ, तर पनि है ल यी वाक्यहरूलाई चेक गर्नु होला है त। ल हामी बढ्छौँ अगाडि। ल वाक्यहरूलाई आफै सकभर आफै चाहिँ यसलाई नेपालीमा चाहिँ कन्भर्ट बुझेर कहाँनिर यो नुन के कारणले लाग्यो, यो नुनको अर्थ के हो, यो ए किन लाग्यो त, एले चाहिँ गन्तव्य स्थान जनायो, हरेक चिज जोडिएको कुराहरूलाई चाहिँ बुझ्ने कोसिस गर्दाखेरि ढिलो चाँडो फेरि के भइहाल्छ त, हामीलाई सबै कुरा आफै आफै बुझ्दै जान्छ है। हामी चाहिँ अब नेपालीमा कन्भर्ट गर्न सिकिसक्यौँ भने ए यो पनि के हो त, यो एउटै वाक्य हेर्दाखेरि तपाईँले यहाँनिर यो पार्टिकल लागेको छ, यहाँनिर यो पार्टिकल लाग्यो, यहाँनिर यो लाग्यो, यहाँ चाहिँ मनिदा सुम्निदा भन्ने लाग्यो, यो चाहिँ खादा भन्ने क्रियाबाट आयो। यसमा भएको सबै कुरा बुझ्दै जानुभयो भने वाक्य वाक्यले गर्दा है थोपा थोपा गरी समुद्र बन्छ भने जस्तै थोर थोरै थोर थोरै गरी हामी सिक्दै जाने हो। पछि पछि बिस्तारै बिस्तारै समय अनुसारले हरेक कुरा आफै बढ्दै गइहाल्छ है त। ल जे भए पनि दोस्रो कुरा अब मैले सधैँ भन्दै आइरहेको कुरा एउटै हो, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। जबसम्म तपाईँ आफू प्र्याक्टिस गर्नुहुन्न तबसम्म केही पनि हुनेवाला छैन है। ल अब के छ त, फङ्सन भनेको त्यो कार्य, मिनिङ चाहिँ इक्जाम्पल्स अनि ट्रान्सलेसन। अब यो के हो त, कुनै यो मिनिङहरू के के खालको चाहिँ यहाँ फङ्सन मिनिङ इक्जाम्पल्सहरू है। यसको इक्जाम्पलहरूमा चाहिँ केही 1 2 3 4 5 वटा चाहिँ खालमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेको छ। अब यो चाहिँ हामीले पढिसक्यौँ, ओरुन चोकुरो खासेयो दायाँपट्टितिर जानुहोस् होइन, कुनै स्थान अथवा के हो त दिशाजन्य शब्दमा लाग्यो भने तिरतर्फ भन्ने दिन्छ, यो हामीले पढिसक्यौँ होइन। अनि डाइरेक्सन दिशा अनि टुवार्ड्स थ्रु भन्छ। ल ओरुन चोकुरो खासेयो भन्छ, के भन्छ त दायाँपट्टितिर जानुहोस्, दायाँपट्टितिर